देश चुनावी माहौलमा प्रवेश गरेको छ। जनताहरूले आफ्ना नेता चयन गर्न अब धेरै दिन बाँकी छैन। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर चहलपहल बढेको छ। काठमाडौँ 8मा पनि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। तर यो पटकको चुनावमा काठमाडौँ क्षेत्र नम्बर 8मा केही पुरानोसँगै नयाँ अनुहारहरू प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा काठमाडौँ महानगरपालिका वडा नम्बर 13, 15, 19, 20, 23 र 24 तथा नागार्जुन नगरपालिका वडा नम्बर 4 र 5 पर्छ। यस क्षेत्रमा कुल मतदाता 57,811 छन् भने महिला 29,898 र पुरुष 27,913 रहेका छन्। 2079 सालमा भएको निर्वाचनमा यो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी भएका थिए भने स्वतन्त्र उम्मेदवारी दिएका सुमन सायमी पराजित भएका थिए। श्रेष्ठले 10,112 मत ल्याएर संसद प्रवेश गरेका थिए भने उनका मुख्य प्रतिस्पर्धी सायमी 6,179 मत ल्याएर दोस्रो स्थानमै रोकिएका थिए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा फेरि यी दुवै पात्र आम्ने सामने हुँदैछन्। तर यो पटक सायमी स्वतन्त्र नभई पुष्पकमल दाहाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै यो क्षेत्रमा कांग्रेसले निवर्तमान समानुपातिक सांसद सपना राज भण्डारीलाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले राजेश शाक्य, राप्रपाले नवीन शाही, जनता समाजवादी पार्टी नेपालले सरोज राज वैद्य र नेपाल मजदुर किसान पार्टीले वन्दना श्रेष्ठलाई उम्मेद्वार बनाएर अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका विराज भक्त श्रेष्ठ सांसदको भूमिका आम नागरिकलाई बुझाउन सफल भएकोले यो पटक पनि आफूलाई जनताले निर्वाचित गराउनेमा ढुक्क देखिन्छन्। संसदमा भ्रष्टाचार बेतिथि विरुद्ध आन्दोलन गर्दै आएका श्रेष्ठले कार्यकाल पूरा गर्न नपाएकाले राम्ररी काम गर्न नसकेको बताएका छन्।
मलाई काहीँ काहीँ अलिकता आलोचनात्मक हिसाबले, रचनात्मक हिसाबले आलोचना गर्ने साथीहरूले के भन्थ्यो भने पहिला विवेकशीलको थिइस्, अहिले यता आइस, चेन्ज। अहिले मलाई पनि एउटा गर्वको साथ चाहिँ अब विवेकशील साझा पनि रासोपा भइसकेको छ कि। त्यसमाथि पनि तपाईँलाई जानकारीको लागि अहिले लौरो अभियान भनेर जुन पार्टी चलेको पनि अहिले समहाउ प्राविधिक हिसाबले भइसकेको छ, त्यो पनि अहिले रासोपा नै हो क्या। सो त्यसले गर्दाखेरि समूह मिलेका कुराहरूदेखि लिएर स्वतन्त्र व्यक्तिहरूदेखि लिएर अहिले पनि हामी त्यो संवादमा निरन्तर नै छौँ। मलाई त्यसमा खुसी के पनि लाग्छ भन्दा हाम्रो सभापतिज्यू लगायत उपसभापतिज्यूहरूले पनि यसरी जोडेर जनचाहनालाई सम्बोधन गर्नको लागि हामी पछाडि हट्नुपर्छ भए पनि हट्छौँ।
त्यस्तै कांग्रेसबाट उम्मेद्वार रहेकी सपना राज भण्डारी जोशी नेपाली कांग्रेसका दिवंगत नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको धर्मपत्नी हुन्। वैवाहिक जीवनमा गाँसिनु अघि सक्रिय विद्यार्थी राजनीतिमा रहेकी सपना पछिल्लो समय सामाजिकसँगै शैक्षिक सेवामा क्रियाशील छिन्। उनी कांग्रेसबाट टिकट पाउने नेवार समुदायकी एकमात्र महिला हुन्। उनले आफ्नो क्षेत्रको मतदाताहरूको ठूलो आवश्यकता नभएको बताउँछिन्। भदौ 23 र 24 को आन्दोलन र भयावह अवस्थालाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने भएकाले तत्कालको आवश्यकता भनेकै जेनजी आन्दोलनको म्यान्डेटलाई साकार पार्नु रहेको उनको भनाइ छ।
सबभन्दा पहिला त सुशासन जनताले मागेको होइन, जुन कारण अब जुन 23 र 24 को जुन घटना घट्यो र जुन हाम्रो लिडरहरू मान्छेले जुन विश्वास गरेर जनताले विश्वास गरेर संसदमा पठाएको छ, त्यो लिडरहरूलाई जो 4 चोटि 5 चोटि 6 चोटिसम्म पाएकोहरू छ उहाँहरू अलिकति सचेको भए त्यो दिन देख्नु पर्दैन थियो होला नि त। सायद अब अहिलेको न्यू जेनेरेसनले चाहिँ सायद यस्तो लिडरहरू पठाउन खोजिरहेछ जसबाट उनीहरूको चाहना छ कि उनीहरूको भावनालाई त्यो बुझेर होइन, जनताको भावनालाई बुझेर सरकारमा चाहिँ प्रतिनिधित्व गरोस् भन्ने चाहिँ चाहना जनताको छ जस्तो मलाई लाग्छ।
त्यस्तै नेकपा एमाले अघि सारेका उम्मेद्वार राजेश शाक्यले यो क्षेत्रको मुख्य समस्या सम्पदा संरक्षण रहेको बताए। उनले शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकता पूरा गर्न ठोस पहल गर्ने र राजनीतिक प्रतिबद्धतालाई व्यवहारमा उतार्ने दावी गरेका छन्।
यहाँको पर्यटक रूपमा विकास होस्। म 77 सालमा मान्य भइरहेको अवस्थामा मैले हनुमान ढोका र स्वयम्भू जोड्ने दुईटा विश्व सम्पदा बढ्ने योजना बनाएका थिएँ। ती योजना पुरा गर्नुपर्छ भनेर अहिले जनताले एकदम माग गरेका छन्। जुन मैले मान्य म नहुँदाखेरि यो बनाउन सकेन, अगाडि बढ्न सकेन। त्यो योजना कार्यान्वयन गर्नमा संसारमा एउटा विश्व सम्पदा हुनु बिरली कुरा हो। काठमाडौँमा मेरो निर्वाचन क्षेत्रमा दुईटा विश्व सम्पदा वाकिङ डिस्टेन्समा पुग्ने, ती वाकिङ डिस्टेन्स पुग्ने सम्पदालाई मास्टर प्लान बनाएर गुरु योजना अनुसार चलाएको खण्डमा संसारका पर्यटकहरू नेपाल आएर अझ काठमाडौँको 8 हेरेर पर्यटक क्षेत्रमा नयाँ ढङ्गबाट क्रान्ति गर्न सकिन्छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार रहेका नवीन शाहीले आफ्नो उम्मेदवारी नै देशमा हिन्दू धर्म र राजसंस्थाको पुनर्स्थापनाका लागि रहेको बताएका छन्। उनले आफू कसैसँग प्रतिस्पर्धामा नभएको जिकिर गरेका छन्। उनले यो क्षेत्रमा भएका अन्य उम्मेद्वारहरूभन्दा पनि आफैसँग प्रतिस्पर्धामा भएको दावी गर्दै यो क्षेत्रका जनताको पहिलो रोजाइ आफू भएको दावी गरेका छन्।
हेर्नुहोस्, म अरू उम्मेदवारसँग तुलना गर्दिनँ, म अरू उम्मेदवारसँग म प्रतिस्पर्धा पनि छैन, म आफैले आफैसँग मात्र म प्रतिस्पर्धा छु। किन म आफैले आफैसँग मात्र प्रतिस्पर्धा छु भनेदेखि हिजो मेरो आफ्नो व्यक्तिगत रूपबाट जुन किसिमको पहुँचबाट यहाँका विकास निर्माणका कुराहरू, व्यक्तिगत सुख दुःखका कुराहरू, चाहे त्यो मान्छेलाई रगतको अभावमा मृत्युमा मुखमा पुगेकाहरूलाई रगत सङ्कलन गर्ने अथवा त्यसको चाहिँ जोरजाम गर्नेदेखि लिएर अन्य मानवीय सामाजिक सेवाहरूमा पनि मेरो उत्तिकै सक्रिय छ। मलाई वास्तवमा त्यस्तो उत्पात मान्छेले छ नि त्यो ठुलै धन भएर मात्र राजनीति गर्ने अथवा विरासतबाट राजनीति गर्ने भन्ने किसिमको त्यसको लागि पनि नवीन शाही एउटा भुइँ मान्छे हो, श्रमिकहरूको पनि समस्या बुझेको मान्छे हो।
त्यस्तै नेपाल जनता संरक्षण पार्टीका दिनेश शाही, संयुक्त नागरिक पार्टीका रेशम बहादुर सुनार, नेपाल कम्युनिस्ट पार्टी संयुक्तका राजेन्द्र प्रसाद शाह, श्रम संस्कृति पार्टीका शिवसुन्दर कर्माचार्य लगायत पनि उम्मेद्वार रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।